झन्डा भन्दा अलिक माथि छ। नेपालको हिमाली भेगमा बस्ने शेर्पा जातिको एउटा सामाजिक कार्यक्रम छ, एउटा अभियानमा छ। हामी सबै मिलेर नेपाल देशलाई पनि समृद्धि बनाउँछौँ, हाम्रो समाजको पहिचान सँगसँगै हामी पहुँच पनि खोल्छौँ भन्ने अभियानमा गर्छौँ। त्यसैले हामीले गम्भीर हुन किन जरुरी छ भने आज संसारभरि नेपाल देश एउटा परिचित छ, अर्को शेर्पाहरू परिचित छ, अर्को गोर्खासका नामले परिचित छ। संसारमा आज नेपाल तिनवटा कारणले चिनिन्छ। अमेरिकामा सगरमाथाको नाम लिनु पर्यो भने, बेलायतमा अमेरिका सगरमाथाको नाम लिनु पर्यो भने सबैभन्दा पहिला त्यहाँ शेर्पा आउँछ, शेर्पा परिवार आउँछ, त्यहाँका दौरी गोठाला शेर्पाहरू आउँछ। त्यहाँका देवी देवतालाई मानेर, त्यहाँका खोला हिम नदीलाई मानेर पुकारेर सदियौँदेखि आदिम कालदेखि बस्ने शेर्पा जातिहरू आउँछ। हामीले हाम्रा पुर्खाहरूको कथा कहानी खोज्दै गर्दा, हामी माथि लेकमा जाँदै गर्दा, हामी हिमाल चढ्दै गर्दा सायद त्यता पनि हाम्रा पिता पुर्खाको निशानीहरू, हाम्रा पिता पुर्खाले लेखेका ढुङ्गाका अक्षरहरू हामी त्यहाँ प्राप्त गर्न सक्छौँ। मैले केही वर्ष पहिला एउटा उपन्यास पढेको थिएँ सल्लेवीर, आज मलाई याद आयो, नयनराज पाण्डेद्वारा लिखित सल्लेवीर, मैले निकैचोटि पढेको पुस्तक। शेर्पा र मेरो बिचको पनि फरक त्यस्तो छैन। शेर्पाहरू अलिकति उपल्लो भेगमा बस्नुभयो, हिमालसँग खेल्नुभयो, अक्सिजनको उहाँहरूलाई अभाव भएन। हामी किराँतीहरू अलिक तल बस्यौँ। हाम्रो अनुहार पनि मिल्छ, हाम्रो विचार पनि मिल्छ, हाम्रो व्यवहार पनि मिल्छ, हामीसँग धेरै कुराको सामिप्यता छ। मैले अध्ययन गरेँ, हामी किराँतीहरूको राईहरूको पनि अलिकति मातृत्वप्रति हाम्रो परिचय बेसी जान्छ। हामी आमाको दिदी बहिनीसँग हाम्रो वंशमा बरु तीन पुस्तापछि पछि बिहादारी हुन्छ भन्छ, तर आमापट्टिको वंशहरूमा, आमापट्टिको दिदीबहिनीमा हाम्रो विवाह हुँदैन। त्यसैले अलिकति हामी आमाप्रति नजिक छौँ। बीपी कोइरालाले त्यही कुरा लेख्नुभएको छ। सुम्निमा उपन्यासमा बीपी कोइरालाले सूर्यदत्तको छोरो सोमदत्त र सुम्निमाकी छोरीको कथा त्यहाँ आउँदाखेरि त्यही कुरा लेखेको छ। एउटा किराँतको छोरीले आफ्नो परिचय सुरु गर्दा आमाको नामबाट सुरु गर्छ, आमाको घरबाट सुरु गर्छ र सूर्यदत्तको छोरो सोमदत्तले बाबुकोबाट सुरु गर्छ। हामी बेसी आमाप्रति र हामी बेसी वास्तवमा मातृत्वप्रति हाम्रो बेसी जिम्मेवारी छ। त्यसैले हाम्रो घरमा सधैँ हामी आमालाई मोल मान्छौँ। शेर्पाहरूको संस्कार र कल्चरमा पनि काहीँ काहीँ त्यो मिल्न सक्छ, किनभने हामी त्यही हिमनदीबाट बगेर आएको पानी पिएको, शेर्पाहरू त्यही माथिल्लो भागमा हिमालसँग बसेको, हामी तल बसेको। र यो धरानमा आउँदै गर्दा पनि त्यही हिमालबाट बगेको पानीको बाटो सायद पछ्याउँदै पछ्याउँदै हामी यो धरानको सहरमा हाम्रो खुसी किन्नु पनि आयौँ होला। यो सहर भोजपुर, विशेष रूपमा सङ्घसभा, त्यसपछि अलिअलि धनकुटाको भागलाई र पूर्वकै वास्तवमा साँच्चै भन्ने हो भने यो धरानको सुन्दर भाग, सुन्दर नगरीलाई हाम्रो एउटा सपनाको सहरको रूपमा लिन्थ्यो। त्यही भोजपुरमा जन्मेको मान्छे, त्यही सालबसिलमा जन्मेको मान्छे, यहाँ मैले भोजपुरी शेर्पाहरूको थुप्रै देखेँ, साथीहरू हुनुहुन्छ। हाम्रो आङ्कामती अहिले नेपाली काङ्ग्रेसको नेता, यो प्रदेशको सदस्य हुनुहुन्छ हाम्रो फुल्ला कुमारजी। सायद मलाई उहाँहरूकै निकटतम भएको कारणले यो कार्यक्रममा निमन्त्रणा आएको र यो कार्यक्रममा मलाई बोलाउनु, म सम्पूर्ण शेर्पा समाज, यो एक नम्बर प्रदेशको शेर्पा सङ्घको समिति, सबै साथीहरूप्रति म आभार र धेरै धेरै अनुगीत शुभकामना जानकारी गराउँछु। यो सहरमा आउँदा हाम्रा काकाहरूले थुप्रै हन्डल खाएर सायद यही सहरबाट बाछी जोडेर जाँदै गर्दा नागाहरूको आराले कति मरे होला हाम्रो काकाहरू, हाम्रो दाईहरू। आसामको जङ्गलमा कोइलाखानको खुनभित्र, कोइलाखानको खुवानभित्र थुप्रै मान्छेहरू सायद हाम्रो आफन्तहरूले गुमाए।
बाँच्नेहरूले आफ्नो आमाको स्वास्थ्य, आफ्नो बाउको स्वास्थ्य र आफ्नो भाइ बहिनीको शिक्षाको निम्ति, खुसीका निम्ति सायद थोरै थोरै पैसा पनि बटुलेर फेरि त्यही गाउँतिर फर्किनु। यो कथाहरू पनि छ हाम्रो धरान छ। धरान आउँदै गर्दा यहीँबाट सायद मलाई लाग्छ पहिलो विश्वयुद्धमा भिसी तप्ना र एमसी तप्ना थाप्ने हाम्रा योद्धाहरू पनि यही ठाउँको माटोलाई चुमेर सायद मलेसियाको जङ्गलबाट युद्ध लड्न गएका थिए। अहिले सायद तिनी योद्धाहरू बेलायतको भूमिमा कतिपय अवस्थामा त्यो माटोमा दबाइएको छ, गाडिएको छ। त्यसैले आज बेलायतले पनि सम्मान गरेर नेपालको सन्ततिलाई, नेपालका सन्तानलाई आज बेलायतमा बिना रोकटोक भिसा दिएर हाम्रा काका, हाम्रा भाइ, हाम्रा फुपूहरू बेलायतमा पुगेका छन्। अमेरिका जस्तो एउटा समृद्ध देश, शक्तिशाली देश, त्यो देशमा आज थुप्रै नेपालीहरू सँगसँगै शेर्पाहरूको बस्ती छ, त्यहाँ उच्च सम्मान छ। तर हाम्रो जन्मभूमिमा, हाम्रो माटोमा हामीले हाम्रो सम्मान किन पाइरहेका छैनौँ? यो विषय प्रश्नहरू छ। यो प्रदेशको नामाकरणको बारेमा मेरो साथी अहिले हुनुहुन्न, हाम्रो बर्ज्याङजी हुनुहुन्न, यो प्रदेशको नामाकरणको बारेमा हामीले आपत्ति उठाएकै हो म तपाईँहरूलाई भन्न चाहन्छु। जुन दिन यो प्रदेशको नामाकरण हुँदै थियो, मैले त्यो दिन संसदको यस्तै रोस्टममा उभिएर मलाई निर्वाचित गराउने आमा, दिदी, बहिनी, काका, भाइहरूको मैले सम्झेर मैले त्यहाँ भने, प्रदेशको नामाकरण गर्दै गर्दा एउटा मान्छे परम्परा नेपाली संस्कारबाट एउटा मान्छे जन्मिएर नाम राख्नलाई पनि मुख्यमन्त्रीज्यू 6 दिन चाहिन्छ, प्रधानमन्त्रीज्यू 6 दिन चाहिन्छ, तर प्रदेशको नाम आज किन रात एकै दिन राख्ने? यसलाई छलफल गरौँ, यसलाई बहसमा ल्याउँ। जति लामो नदी बगाउँ त्यति पानी कञ्चन र सफा हुँदै जान्छ। जति हामी हाम्रा विवादित विषयहरूमा छलफल गरेर लामो छलफल गऱ्यौँ भने मिलनको बिन्दुहरू पनि नजिकिन्छन् र मिलनको बाटोहरू पनि छन्। त्यसलाई छलफल गरौँ। मेरो यसमा आपत्ति छ भनेर मैले राखेँ। प्रदेशको नाम राखियो। हामी पनि एउटा दलमा रहेको, दलबाट टिकट प्राप्त गरेर निर्वाचित भएको, हामी पनि त मान्यहरू पनि दाम्लोले बाँधिएको थियौँ। हामीले त्यो दाम्लोलाई जोडाउन सकेनौँ। त्यो दाम्लोभित्र निकै ठुलो शक्ति थियो, जोडाउन सकेनौँ। तर हामीले सबै जिल्लाहरूमा जाँदै गर्दा पहिचान सँगसँगै पहुँचको कुरा पनि हामीले गऱ्यौँ, कुरा उठाउन छोडेको छैन। सकिन्छ सकिँदैन थाहा छैन। राजनीतिमा दुईटा कुरा हुन्छन्, एउटा देखाउने कुरा हुन्छ, एउटा गर्ने कुरा हुन्छ। हामीले बोलिरहेको कुरा चाहिँ देखाउने कुरो हो, तर धेरै मान्छेले भन्छन् देखाउन कुरो राजनीति गर्नको लागि त्यसो होइन। हामी भित्री हृदयबाट बोलेर हामी भनिरहेका छौँ। थुप्रै विकृतिहरू छन् देशमा, हामी बिचका पनि कमी कमजोरी होला। मलाई लाग्छ यो समाजभित्र बसेको मान्छे, यो हलमा बसेको मान्छे सबैको आफ्नो चाहना होला, सबैको आफ्नो कल्पनाहरू होला। तपाईँहरूलाई म एउटा निवेदन चाहिँ गर्न चाहन्छु, यो शेर्पा साउ राजनीतिक रूपमा विभाजित नहुनुहोस्। तपाईँहरूले भरे बन्द सत्रमा कुरो गर्दै गर्दा अलिकति काम गर्न सक्ने साथीहरूलाई, आँटिलो साथीहरूलाई समेटेर जानुहोस्। होइन फल्ना त ठिकै थियो कि, तर मान्छे त काङ्ग्रेसको रहेछ। होइन फल्ना बहिनी त राम्रै थियो कि, यो कमिटीमा राखौँ भने त थिएन, तर मान्छे त माओवादीको रहेछ। होइन फल्ना त मान्छे गजबकै हो, मान्छे त एमाले र काङ्ग्रेसको छ भनेर त्यो कुरो नगर्नुहोस्। तपाईँहरू सबैले छातीमा हात राखेर, हामी सबैले छातीमा हात राखेर भनौँ, राजनीति स्वार्थभन्दा माथि हो, राजनीति दलभन्दा माथि हो। चुनावको बेला झन्डा उचालौँ, आफ्नो भोट मागौँ, तर चुनाव सकिएको भोलिपल्ट हामी समाजका निम्ति लागौँ, हामी देशका निम्ति लागौँ, हामी जनताका निम्ति लागौँ। त्यो कुरो हामी सबैले प्रतिबद्धता गर्नु जरुरी छ। यसो यो विकासको कुरो, यो अर्थ समिति भन्ने एउटा चाहिँ पद रहेछ। अब छ्याप्पै मान्छेले सोध्दै गर्दा हाम्रो राजनीतिक बुझ, हाम्रो चेतनाको कारणले पैसा बाँडिहाल्ने हो कि समिति पनि भन्ने बुझिन्छ। त्यो राजनीतिक यो अर्थ समिति भनेको तपाईँलाई चाहिँ सरकारलाई निर्देशन दिने, सरकारलाई अनुरोध दिने समिति हो। त्यसैले म लगभग एक वर्ष भयो समितिमा बसेको, थुप्रै मिटिङहरू गरियो, सदनमा बोलियो। मैले भने विकासका मोडलहरू, विकासका विषयहरू आवश्यकता र औचित्यमाथि प्रश्न पार्यो होला। सुनसरीलाई अहिले, झापालाई अहिले, मोरङलाई अहिले कालो पत्रे सडकै सडक चाहिएको होला।
अलगा अलगा सरकारी भवनहरू चाहिएको होला, तर हाम्रो भोजपुरलाई, हाम्रो सोलुलाई, हाम्रो सगरमाथालाई, हाम्रो खोटाङलाई, हाम्रो तेह्रथुमलाई, हाम्रो ताप्लेजुङलाई, हाम्रो बाँसथरलाई, हाम्रो ओखलढुङ्गालाई सिर्फ चाहिएको छ अहिले अप्ठ्यारो बाटोमा त्यहाँको ढुङ्गा प्रयोग गरेर बाटो सोलिङ गरौँ, नदीहरूमा अहिले पुल निर्माण गरौँ, एउटा केन्द्रबाट अर्को केन्द्रमा कालो पत्रेको परिकल्पना गरेर बजेट छुट्याउँ। हामीलाई थाहा छ हाम्रा दिदीबहिनीहरू, हाम्रा आमाहरू सुत्केरी व्यथा लाग्दै गर्दा प्रसव पीडाले मर्नु परेको छ। हाम्रो चेलीलाई हामीले चाहिँ अस्पतालमा पुर्याउन समयमा नसकेका कारणले आफ्नो शिशुलाई यो धरतीमा सहज तरिकाले पदर्पण गर्न नसकेका कारणले मृत्युवरण गर्नु परेको छ। 46, 40, 47 सालको जनआन्दोलनपछि हामीले बाल मृत्युदर र मातृ मृत्युदर घटायौँ। 46, 47को परिवर्तन पछि हामीले प्रत्येक वडामा हामीले स्वास्थ्य केन्द्रहरू खोल्यौँ र भोजपुर, खोटाङ, उदयपुर जस्तो दुर्गम पहाडी भागहरूमा हामीले मोटर बाटोको कल्पना गरेर अहिले मोटर बाटो। अहिले नयाँ मान्छेहरूले बुझ्दैनन्, नयाँ दलहरूले बुझ्दैनन्, केही भएको छैन भन्छन्। भएको छ। हामीले 2015 सालमा जब राणा शासनको अन्त्यपछि निर्वाचन भयो, निर्वाचनबाट 15 सालमा बीपी कोइराला प्रधानमन्त्री भएपछि यो देशको इतिहासमा सबैभन्दा धेरै विद्यालय खोलेको इतिहास, शिक्षा त्यहाँबाट सुरु हुन्छ। राणा शासनको पालामा शिक्षा थिएन, पञ्चायतले अधिकार दिएन। पञ्चायतसँग बीपी कोइराला र नेपाली जनताको धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो विपत्ति थियो। दुईटा कुरोमा थियो। एउटा, 18 वर्ष पुगेको बालिग मताधिकारले मतदान गर्नु पाउनुपर्छ, एउटा विषय। र प्रधानमन्त्री र संसद जनताबाट निर्वाचित भएको शक्तिले चलाउनुपर्छ, राजा संवैधानिक भएर बस्नुपर्छ। त्यही राजाले नबुझेका कारणले 46 सालमा आन्दोलन गरेर राजालाई झुकाइयो। राजाले फेरि पनि बुझेन। 62-63को आन्दोलन भयो। 62-63को आन्दोलन सँगसँगै 51 सालमा माओवादीका साथीहरूले विद्रोह गरेर बन्दुक बोक्नुभयो। पछि हामीले त्यसलाई एउटा फ्युजनमा ल्यायौँ र 62-63को आन्दोलनपछि हामीले राजालाई पनि बिदा गर्यौँ। यदि जनताको पक्षमा नहुने राजा दरबार रहँदैन पनि। बीपी कोइरालाले धेरै पहिले भन्नुभएको थियो, राजा नङ्ग्रा र दाँत झिकेको राजा हुनुपर्छ भनेर भन्नुभएको थियो बीपी कोइरालाले। हामीले सोच्यौँ नङ्ग्रा र दाँत मात्रै होइन, अब त हामीले राजालाई नेता भेट्यौँ। र के आज भ्रममा पार्ने शक्तिहरू राजावादीका नाममा आएका छन्। आज भ्रममा पार्ने शक्तिहरूले यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाइरहेको छ। यो व्यवस्था हेर्नुहोस् त कति सुन्दर छ। हामीले वार्डमा महिलालाई हामीले अनिवार्य गरेका छौँ, वडा सदस्यमा हामीले त्यहाँका पछाडि परेको दलितलाई अनिवार्य गरेका छौँ, त्यहाँका जनजातिलाई आदिवासीलाई अनिवार्य गरेका छौँ, त्यहाँ पढेका शिक्षक वर्गहरू, शिक्षित वर्गहरू छन् भने त्यसलाई हामीले खुल्लामा पनि हामीले अनिवार्य गरेका छौँ। वडादेखि हामीले प्रदेशको संसदमा हामीले 33% महिलाहरू भएका छौँ। हामीले सङ्घको संसदमा हामीले 33% महिलाहरू भएका छौँ। सबै जात र वर्गलाई हामीले समेटेका छौँ। त्यसैले यो व्यवस्था नमान्ने मान्छेहरू भ्रम सिर्जना गरिरहेका छन्। तर हामीसँग हामीले पनि गल्ती गऱ्यौँ, हामीले पनि सुध्रिनुपर्छ, हाम्रा नेताले पनि सुध्रिनुपर्छ। बीपी कोइरालाले जति बेला सपना देख्नुभयो, तर बीपी कोइरालाले सपना पुरा गर्ने सुन्दर अवसर प्राप्त गर्नु भएन। पछिल्लो कालमा हाम्रो नेताहरूले प्रशस्त मात्रामा समय प्राप्त गरे, तर जनताको सपना, जनताको चाहना, जनताको गरिबीलाई पहिचान गर्न सकेनन्। नसकेकै कारणले आज असन्तुष्टिको आवाजहरू आइरहेको छ। यो असन्तुष्टिको आवाज सम्बोधन गर्ने पनि यही दलहरूले हो, यही व्यवस्थाले हो, अरूले गर्न सक्दैन। यो पनि हामी ठोकुवा गर्न चाहन्छौँ। नेपालको आज शिक्षाको कुरो गर्दै गर्दा संसारमा भन्दा आज हामी किन दुःख पायौँ भन्दा हाम्रो शिक्षाले राम्रो काम गर्न सकेन। शिक्षाले चेतना उकास्दो रहेछ। हामी सम्झिन्छौँ सानो नानीलाई, सानो बाबुलाई अलिकति चेतना हुँदै गर्दा आगोले पोल्यो भने उसले जीवनभरि भुल्दैन। आथा भन्छ आगो देख्यो भने, आथा भन्छ आगो देख्यो भने। उसलाई आगो भन्ने थाहा छैन, यसले उसलाई थाहा छ कि पोल्छ भन्ने मात्रै थाहा छ। हाम्रो नेताहरूलाई त्यो सानो नानी जतिको पनि चेतना आएन। त्यही भएका कारणले आज देशमा एउटा फरक खालका नकारात्मक टिप्पा टिप्पणी उठाएका छन्। हामी सबै मिलेर हामी जनजाति, आदिवासी, यहाँका सम्पूर्ण वर्ग मिलेर हामीले यसको हतियारहरूलाई चेप्नुपर्ने जरुरी छ। यो सिजन मानव जातिको लागि महत्त्वपूर्ण सिजन समय रहेछ। गौतम बुद्धले भन्नुभयो, म अभय छु, मसँग डर छैन। त्यसैले यो सिजन हामीले गौतम बुद्ध सँगसँगै विभिन्न धर्म अवलम्बीहरूले हामीले मानव जातिले कसैले प्राकृतिक पूजकको नाममा, कसै शक्तिले कोठाधुमको नाममा, कुनै मान्छेहरूले देवलीका नाममा अहिले हामी हाम्रो छुट्टै पर्वहरू फरक फरक तरिकाले मनाइरहेका छौँ। त्यसैले नेपालभन्दा सुन्दर देश, नेपालभन्दा राम्रो देश, सांस्कृतिक रूपमा विविधता भएको नेपाल जत्तिकै भावना भएको मान्छे संसारमा छैन। अहिले कसैले मलाई फोन गर्यो, अहिले हजुरलाई कसैले फोन गर्यो भने सोध्छ उसले, यसो हेर्छ घडी बजेछ 4, खाजा खायो कि खाएन भनेर सोध्छ। हामीले घरमा आएको पाहुनालाई सबभन्दा पहिला पानी दिएर सोध्छौँ, 9 बजे आइपुग्नुभयो, 12 बजे आइपुग्नुभयो भने तपाईँले खाना चाहिँ खानुभएको छ कि छैन? यदि हाम्रो खाना खाने समयमै आउनुभयो भने खाना खानुभएको छैन होला, बाढी चुडी खाउँ है भनेर हामी त्यसलाई भाग गर्छौँ। मैले पनि केही विदेश घुमेँ, केही देशहरू घुमेँ, तर त्यहाँ त्यस्तो देखिनँ मैले। त्यहाँका मान्छेमा त्यस्तो भावनाहरू छैन। बाउ र छोरा वर्षमा एकपटक भेट्दो रहेछन् क्रिसमसको बेलामा। बाउले सम्पत्ति कमाएको आफै खाँदो रहेछन्, छोराले कमाएको सम्पत्ति आफै खाँदो रहेछन्। होटेलमा बस्यो भने पनि प्राय प्राय बिल आफू आफू तिर्दो रहेछन्। यो थुप्रै देशहरूमा छ, तर हाम्रो देश त्यस्तो छैन। हाम्रो देश खाना नपाएको साथीलाई पाउने देश हो। हाम्रो धर्म आफूभन्दा मुनिका मान्छे र आफूभन्दा कमजोरी मान्छेलाई सेवा गर्ने धर्म हो नेपाली। तर आज हामी मान्छे पनि अलिकति कता कता विद्रोही भएर हो कि कता कता अर्काको रिस गरेर हो कि मान्छे मान्छे बिचमा पनि हामी वर्ग सिर्जना गर्न थाल्यौँ। यही धरान सहरमा हेर्नुहोस्, कुनै मान्छेले आएर बरु धरानलाई ध्वस्त पारिदिन्छु भन्यो, धरानका मान्छे के धर्म मान्छन्, के संस्कार मान्छन् उसलाई थाहा थिएन। त्यसले गर्दा धर्म भीरुहरू आएका कारणले आज धर्ममाथि पनि धावा बनिन थाल्यो। अहिले हेरौँ, हामीले लामा गुरुबाट हामीले पूजा गऱ्यौँ, लामा गुरुबाट हामीले चाहिँ मन्त्रहरू पढ्यौँ र लामा गुरुबाट हामीले मन्त्र पढाइसकेपछि हामीले अहिलेको सिलिनाथ सुरु गऱ्यौँ। त्यसको छुट्टै परम्परा छ, आदिम कालदेखि हाम्रा पिता पुर्खादेखि त्यसको छुट्टै कथा छ, कहानी छ। तर यो कथा र कहानीलाई पनि हामीले कायम राख्न जरुरी छ। तर यो सँगसँगै हामीले सुधारेर पनि लैजानुपर्छ। यो सबै सुधार्ने तपाईँ हामीले सुधार्नुपर्छ। त्यसले गर्दाखेरि आज हामीले शेर्पाकै कुरा गर्दा, यो कार्यक्रममा कुरा गर्दा नेपाल सरकारले सगरमाथा सम्बन्धीको संवादको कार्यक्रम चलाएको छ। सगरमाथा आसपासमा विभिन्न खालका कुराहरू भइरहेको छ। कसैले हेलिकप्टर उडाउनु पाउनु पर्ने, कसैले हेलिकप्टर उडाउनु नहुने भन्ने थुप्रै भ्रमहरू सिर्जना भएको छ। यो कुरालाई पनि चिर्नको निम्ति सरकारले जनतासँग प्रत्यक्ष छलफलमा बसेर, त्यहाँका अभियन्ताहरूसँग बसेर, त्यहाँका स्थानीय सरकारसँग बसेर छलफल गरेर गर्नुपर्ने विषयमा, टुङ्गोमा पुग्नुपर्ने विषयमा यो सरकारले पालना गरिरहेको छ। यसलाई हामीले सकारात्मक रूपमा लिएर हामीबाट दिनुपर्ने सुझावहरू, हामीबाट राख्नुपर्ने सुझावहरू पनि हामी यो समाजका मान्छेले, यो देशमा जन्मेका, यो देशमा हिँडेका मान्छेले हामीले दिनुपर्ने अवस्था छ। धरान सहरमा हेर्नुहोस्, शेर्पा जातिको यति ठुलो गुम्बा रहेछ, पवित्र गुम्बा रहेछ। यो गुम्बामा बसेर आज हामीले बुद्धतिर फर्केर प्रार्थना गर्दै गर्दा हामीले मेरो मनमा अलिकति सिल्ली छ है बुद्ध, यो मनलाई चाहिँ अबदेखि लिन्न भनेर कसम पनि खानुपर्ने अवस्था छ। त्यसैले आजको कार्यक्रममा बोलाएर यहाँहरूले थुप्रै कुराहरू मलाई सिक्ने अवसर दिनुभयो, थुप्रै ज्ञाता वक्ताज्यूहरूले धेरै कुरा मलाई सुनाउनु भयो। यो शेर्पा कम्युनिटीभित्रको कुराहरू मैले केही पढेको थिएँ, अघि नै भने सल्लीवीरमा मैले धेरै पढेको थिएँ। एउटा आमाले आफ्नो सन्तान पढाउनको निम्ति द्वन्द्वकालमा बारुद गनाएको बेला, बन्दुक पड्काएको बेला, सेनाले खेदेको बेला, माओवादीले खेदेको बेला काठमाडौँको सहरसम्म एउटा आमा आफ्नो सन्तानलाई आफ्नो ज्यानको प्रवाह नराखिकन किताब किन्नु गएको आमाले किताब लिएर गाउँमा आउँदै गर्दा बाटो अल्मलिएको, चौरीले बाटो छोडेको बडो दर्दनाक कथाका कहानीहरू छन्। त्यसैले हामी शेर्पा जातिमा, हामी आदिवासीहरूमा थुप्रै कुरा छन्। संस्कृतिले हामी भरभर छौँ। हामी अलिकति साँच्चै भन्दाखेरि आत्मा पनि हामीहरू अरूलाई अरूले नदुखोस् भन्ने परिवर्तन हो। मेरो संस्कारमा हामीले पुग्छ, बिजुवाले पुग्छ, पुगिसकेपछि उसले।